साहित्य समाज महालक्ष्मी नगरपालिका वडा नम्बर 9 मा रहेको छ र यो संस्थाले साहित्यसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। Lions Club of Lalitpur Unified Nation, Lions International District 325 J Nepal अन्तर्गत रहेको छ र लायन्स भनेपछि तपाईँहरूलाई पक्कै पनि थाहा छ, समाजसेवामा विश्वको अग्रणी संस्थाहरूमध्ये नम्बर 1 मा पर्दछ लायन्स क्लब र यही लायन्स क्लब र महालक्ष्मी साहित्य समाजको संयुक्त आयोजनामा भएको आजको यो कार्यक्रममा हामीलाई सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरू रहेका छन्। श्री श्रृङ्गेरी माविमा आयोजना भएको यो कार्यक्रममा सहयोग गर्ने अन्य संस्थाहरूमा ध्रुवतारा बहुउद्देशीय सहकारी संस्था लिमिटेड, त्यसैगरी Lions Club of Kathmandu Lalit Mandala जुन डिस्ट्रिक्ट 325 E अन्तर्गत रहेको छ, लायन्स क्लब अर्को, त्यसैगरी अर्थ नेपाल.com, प्रोत्साहनाज ब्युटी पार्लर, रेडियो नेसन लगायतका सङ्घ संस्थाहरूले आजको हाम्रो यो कार्यक्रम आयोजना गर्नका लागि सहयोग गर्नुभएको छ। अब Lions Club of Lalitpur Unified नेसनतर्फ हामी लाग्छौँ। Lions Club of Lalitpur Unified नेसनका आज अन्तर्राष्ट्रिय युवा दिवस भन्ने कतिजनालाई थाहा छ? हात उठाउनु त। युवा दिवस भनेर थाहा हुन्छ त्यो हात उठाउनु। तपाईँहरूलाई थाहा छ एउटा कुरो,
तर्फबाट र सिङ्गो संस्थाको तर्फबाट र कार्यक्रम आयोजकको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। हार्दिक नमस्कार। महालक्ष्मी साहित्य समाजले विगत वर्ष 2080 सालदेखि वैशाखदेखि मासिक रचना वाचन कार्यक्रम गर्दै आइरहेको छ। यहाँहरूलाई पनि जानकारी नै होला। हामीले एउटा महिनामा सामुदायिक विद्यालय र अर्को महिनामा संस्थागत विद्यालयमा कविता वाचन प्रतियोगिता गर्दै आइरहेका छौँ। त्यसै क्रममा हाम्रो लायन्स क्लबसँग हाम्रो सहकार्य हुन पुग्यो र उहाँहरूले पनि महालक्ष्मी साहित्य समाजको भाषा साहित्य संस्कृति कलाको अभियानमा हामी पनि जोडिन चाहन्छौँ भन्ने चाहना राख्नुभए अनुसार आज लायन्स क्लबको सहयोगमा आज हामी हाम्रै वडाको श्रृङ्गेरी माविमा विद्यार्थी भाइबहिनीहरूको लुकेको प्रतिभा सुन्न देख्न आइरहेका छौँ। त्यसकारण श्रृङ्गेरी मावि आफैमा पहिचान बोकेको गुणस्तरीय शिक्षाको दिने प्रदान गर्ने विद्यालयको रूपमा चिनिएको महालक्ष्मी नगरपालिकाभित्रको एउटा आफैमा पहिचान बनाएको विद्यालय हो र त्यसमा अध्ययनरत हाम्रा विद्यार्थी भाइबहिनीहरूले भाषा साहित्य कला संस्कृतिको विषयमा आफ्ना प्रतिभाहरू पक्कै पनि बेजोड रूपले देखाउनुहुन्छ भन्ने हामीलाई आश लागेको छ र विद्यार्थी भाइबहिनीहरू सबै सक्रिय रूपमा सहभागी भएको मैले देखिरहेको छु। त्यसकारण पनि यसलाई लामो कुरा नगरिकन आजको यस कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू, विद्यालयका आदरणीय गुरुवर्ग र सहभागी हुनुभएका विद्यार्थी भाइबहिनीहरूको लागि संस्थाको तर्फबाट हार्दिक स्वागतम, स्वागतम, स्वागतम भन्दै बिदा हुन्छु।
30 पूर्णाङ्क हुनेछ, त्यसपछि बाँकी क्यालकुलेसन उहाँहरूले गर्नुहुनेछ। हामी विषयवस्तुको बारेमा तपाईँले कतिको कुरा उठाउनुभयो भन्ने विषयमा 10 नम्बर प्रदान गर्नेछौँ, यो पूर्णाङ्क हो। प्रस्तुतिकरण, तपाईँले यहाँ आएर दिने प्रस्तुतिकरण कस्तो छ भन्नेमा 10 अङ्क। त्यसै गरी भाषा, तपाईँले शुद्धाशुद्धिदेखि लिएर प्रोनाउन्सिएसन कस्तो गर्नुहुन्छ, यो भाषाहरू कस्तो प्रयोग गर्नुभएको छ, कतिपयले आफैले अर्थ थाहा नहुने भाषा पनि ल्याउनु भएको हुन्छ, हाल्नु भएको हुन्छ, त्यो छ कि छैन, तपाईँको उमेरले त्यो भाषा बुझ्छै बुझ्दैन, हाम्रो निर्णायकजीहरूले हेर्नुहुनेछ। यो तीनवटा प्रस्तुतिमा, तीनवटा विषयवस्तुमा रहेर उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ। तपाईँहरूमध्येबाट जो सबैभन्दा बढी नम्बर ल्याउनुहुन्छ उहाँ प्रथम हुनुहुनेछ। प्रथमलाई हामी नगद रु 2000, प्रमाणपत्र र एउटा बुक दिनेछौँ, पुस्तक। त्यसै गरी द्वितीय हुनेलाई नगद रु 1500, प्रमाणपत्र र पुस्तक दिनेछौँ। तृतीय हुनेलाई नगद रु 1000, प्रमाणपत्र र पुस्तक दिनेछौँ। सान्त्वना पुरस्कार नगद रु 500 र प्रमाणपत्र र पुस्तक रहनेछ भने सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामी सहभागिताको प्रमाणपत्र पनि प्रदान गर्नेछौँ। यो हौसला मैले तपाईँलाई दिएको छु।
उपस्थित सम्पूर्णमाझ न्यानो अभिवादन। म कक्षा 10 को छात्र करण न्यौपाने। यस कार्यक्रममा भाग लिन पाउँदा आफूलाई नै भाग्यमानी ठान्दछु। मेरो कविताको शीर्षक रहेको छ युवा।
नछोड मेरो साथ, नछोड मेरो हात युवा, तिमी बिना, नछोड मेरो हात युवा, तिमी बिना लड्छु म, तिमी छैनौ यो देशमा, यो देश कसरी अघि बढ्नु त। देश नै हुन् तिम्रा पिता, देश नै तिम्री आमा हुन्, युवा नै हुन् देशको लागि आकाशका तारा जुन, युवा नै हुन् देशको लागि आकाशका तारा जुन। नजाऊ क्षितिज पारीको देश, नजाऊ क्षितिज पारीको देश, छैन कुनै राम्रो ठाउँ, पुकार्दैछ स्वदेश तिमलाई, पुकार्दैछ स्वदेश तिमलाई, फर्किआऊ आफ्नो गाउँ, फर्किआऊ आफ्नो गाउँ। छाडी गयौ यो देशलाई, छाडी गयौ यो देशलाई, नबनाऊ अनाथ, छाडी गयौ यो देशलाई, नबनाऊ अनाथ, लडिरहेको छ देश हाम्रो, थामी उठाऊ हात, थामी उठाऊ हात। जान्छौ तिमी देश पारी, आउँछौ तिमी बाकसमा, जान्छौ तिमी देश पारी, आउँछौ तिमी बाकसमा, नजाऊ त्यो पारी देश, पुगाउनु पर्छ आफ्नै देशलाई आकाशमा, आफ्नै देशलाई आकाशमा। धन्यवाद।
नमस्कार, मेरो नाम दृष्टि बस्नेत। म श्रृङ्गेरी माविको कक्षा 10 को विद्यार्थी। मेरो कविताको शीर्षक रहेको छ युवा। धेरै सानो पनि होइन म, धेरै ठुलो भएको पनि छैन म, सबै कुरा जान्ने पनि होइन म, सबै कुरा नजान्ने पनि छैन म। आकाशमा चिल उडे झैँ आफू पनि उड्ने सपना देख्ने म, आफ्नो सुन्दर र उज्यालो भविष्यको सर्वोच्च कविता लेख्ने म, सङ्घर्ष र मेहनतले अघि बढ्ने म, सफलताको शिखरमा चढ्ने म, जोस र जागरको स्वरूप पनि म, आत्मबल र निडरताको रूप पनि म, ज्ञान र सिपको बिउबाट फुल्दै गरेको कोपिला हुँ म, आफ्नो देशलाई अघि बढाउने युवा हुँ म, युवा हुँ म। धन्यवाद।
युवा हो हामी, मेहनत गरी बनाऊ यो देश, देशमै काम गरेर युवा बनाऊ यो देश। कोही गर्छन् यहाँ खेती किसानी, कोही गर्छन् व्यापार, यसरी नै हो युवा मिली गर्नु छ मेहनत। सबै युवा परदेश जान्छन्, कोही गर्छन् को गर्छ विकास, त्यसैले युवा स्वदेशमै बस, गर्नु छ विकास। परदेश नजाऊ देशैमा बस, ठिटाउ अल्लारे, पैसा है कमाऊ मेहनत गरी सिप र श्रमले। बुढा र पाखा घरमा बस्छन्, युवा छन् परदेशमा, फर्किआऊ सबै युवा छिटै आफ्नो देशमा। श्रम र सिप खर्चिनुपर्छ आफ्नै देशमा, अनि हुन्छ देशको विकास निरन्तर गतिमा। खेत र बारी घर र जग्गा बनाऊ यो देश, देशमै काम गरेर युवा बनाऊ यो देश, देशैमा काम गरेर युवा बनाऊ यो देश। Thank you.
नमस्कार, म यस विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा चिनारी थापा मगर। मेरो कविताको शीर्षक रहेको छ युवा। युवा हर्ष र उत्साहको सङ्गम, सपना साकार हर पल नयाँ रङ, सपना साकार हर पल नयाँ रङ। उमङ्गले भरिएका यी उमेरका दिन, आशा र साहसले सँगै लैजाने दिन, आशा र साहसले सँगै लैजाने दिन। युवा मनको चमक अनन्त, सपना र हर्षको अनमोल जीवन्त, सपना र हर्षको अनमोल जीवन्त। सपना पुरा हुनेछ नसोच्नु डर, यो उमेरको माया र भरोसाको भर, यो उमेरको माया र भरोसाको भर। सपना हर घडी प्रयासका पङ्खले उड, अविश्वासको भेटमा बलियो बनाउने छु डर, ए रड, अविश्वासको भेटमा बलियो बनाउने छु रड। यो उमेरको पङ्खमा सन्देश छ बलियो, आशा र जोसको नयाँ युग हो साथी यो, आशा र जोसको नयाँ युग हो साथी हो। धन्यवाद।
नमस्ते, मेरो नाम सविता रोका, श्री श्रृङ्गेरी माध्यमिक विद्यालयको कक्षा 8बाट। मेरो कविताको शीर्षक रहेको छ युवाको महत्त्व। युवा शक्ति हो परिवर्तनको बिउ, युवा शक्ति हो परिवर्तनको बिउ, देशको भविष्यको उज्यालो छु। जोसले भरिएको, आँटले अडिएको, सम्मानको आशा, उन्नतिको नसा, नयाँ सोच नयाँ विचार, नयाँ सोच नयाँ विचार, युवाको हृदयमा छ परिवर्तनको तार।
रक्तको अमङ्ग, साहसको रङ्ग, युवा हो भविष्य, सधैँ रहन्छ रहोस् जोस सङ्ग। राष्ट्र निर्माणको आधार, राष्ट्र निर्माणको आधार युवा नै हो देशको सागर। उज्यालो भविष्यको सपना युवाको हिम्मतले पुरा हुन्छ सबैको भावना। युवाको हिम्मतले पुरा हुन्छ सबैको भावना। धन्यवाद।
नमस्ते, म सन्दीप चौधरी, कक्षा 8बाट। आजको यस कविताको शीर्षक रहेको छ युवा। हेर नजाऊ युवा हो, नजाऊ आफ्नो देश छाडेर, आफ्नो देश छाडेर, आफ्नो वेशभूषालाई छाडेर, बगाऊ आफ्नै देशमा पसिना, नबगाऊ अर्काको देशमा। फर्क फर्क युवा हो देश फर्क, भुँडीभरि दिएको यो देशलाई आफैमा भरपुर बनाउन निक्लिएको एक नलौ सोच हो। र यो औँसीको छाया परेको देशमा अन्धकार चिन्दै पूर्णिमाको जुन बन्न युवा हो। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ कृष्ण गुरुङ हो। म कक्षा 8मा पढ्छु। मेरो हजुर मेरो कविता के अरे कविताको मेरो शीर्षक कविताको नाम हो युवा। युवा तिमी नजाऊ युवा तिमी नजाऊ विदेश, तिम्रो पौरख पसिनाले बन्छ यो देश। जाग जाग हे युवा तिमी बिहानीको पहिलो किरण चरी, उठ उठ हे युवा तिमी अन्याय विरुद्ध लड्ने गरी। युवा नै पौरखी पसिना सिँची मोती फलाउने माटोमा। लेखे आज दुई चार अक्षर भोलि अझ बढाउने छ। यो समाज र देशका लागि रगत आफ्नो बगाउने छ। सामाजिक सञ्जाल टिकटक फेसबुक धेरै भए व्यस्त, साइबर अपराध नि बढ्यो जिन्दगी नै बनाएका छन् ध्वस्त। नफाल समय खेर गन्तव्य हाम्रो टाढा छ भइसकेको अबेर। अवसरको खोजी गरौँ केही गरौँ आफ्नो देशमा रहेर। धन्यवाद।
नमस्कार, मेरो नाम इसिका मगर, श्री श्रृङ्गेरी माध्यमिक विद्यालयबाट कक्षा 8बाट। आजको मेरो शीर्षक रहेको छ युवाको महत्त्व। युवा जीवन सजिलो छ, सपनाहरू फुलेका छन्, उत्साहित र जोसिला भविष्यका लागि तयार छन्। उत्साहित र जोसिला भविष्यका लागि तयार छन्। अझै उड्न सक्दैछन् आकाशमा फर्कन चाहना, अझै उड्न सक्दछन् आकाशमा फर्कने चाहना। युवाहरूको जोस र शक्ति संसारलाई बदल्न सक्छन्। युवाहरूको जोस र शक्ति संसारलाई बदल्न सक्छन्। युवाहरूको ऊर्जा अद्भुत छ। सपनाहरू आकाशमा फैलिएका, ज्ञान र कौशलका अभिभावमा सफलताको सिर्जना गर्नेतर्फ छन्। ज्ञान र कौशलको अभावमा सफलताको सिर्जना गर्नेतर्फ छन्। धन्यवाद।
नमस्कार, म सन्देश चौधरी, श्री श्रृङ्गेरी माविमा अध्ययन माध्यममा कक्षा 8मा अध्ययन गरिरहेको छात्र। मेरो कविताको शीर्षक रहेको छ फर्केर आऊ नेपाली युवा। यो जन्मभूमि अस्ताउन लाग्यो युवाको अभावमा, फर्केर आऊ नेपाली युवा नबस विदेशमा। हरा र भरा बनाउनु पर्छ यो जन्मभूमिलाई, तिमीले बिर्से कसले पो सम्झला यो नेपाल आमालाई। तिमीलाई नै पर्खेर बसेका छन् पाखा र पखेर, कोइलीले गाउँछे न्याउरीले रुन्छे सुन्ने छन् गाउँघर। नदी र नाला बेचेर खाइसके अब के बेच्ने हुन्, कपुत छोरा पाएछौ आमा लाउँदैनन् यिनले गुण। सजन जति पलायन भए अर्कैकै देशमा, अपराधी गुन्डा बस्दैछन् गाउँमा साधुको भेषमा। धन्यवाद।
म यस विद्यालयमा अध्ययनरत कक्षा 9मा अध्ययनरत फुर्साङ डोल्मा योन्जन। मेरो कविताको शीर्षक रहेको छ युवालाई सन्देश। नजाऊ छाडेर देश हे युवा, परिश्रमले बनाउनु पर्छ देश। नेपाल आमा सन्तानको बिछोडले रोइरहेछिन्, मिलनसँगै आमाको आँसु पुछ्न फर्किआऊ हे युवा। मिलनसँगै आमाको आँसु पुछ्न फर्किआऊ हे युवा। सन्तान बिना अधुरो छिन् नेपाल आमा, फर्किआऊ सन्देश स्वदेश, आफ्नै देश बनाऊ आफ्नै देश बचाऊ। तिमी बिना सुरक्षित छैनन् नेपाल आमा, आफ्नी आमालाई सुरक्षित राख्न स्वदेश फर्किआऊ, आफ्नी आमालाई सुरक्षित राख्न स्वदेश फर्किआऊ। नेपाल आमाको काखमा आएर विकासतर्फ लाग, आउने पिँढीका लागि विकासको सन्देश छाड। नेपाल आमा सन्तानको बिछोडले रोइरहेछिन्, मिलनसँगै आमाको आँसु पुछ्न फर्किआऊ। देशमा जग्गा जमिन बाझो नराख, देशको उन्नति र प्रगतितिर लाग। उज्जवल भविष्यको लागि विकासको काम गर्नुपर्छ, जतिसुकै कठिनाइ आए पनि अघि बढ्नुपर्छ। सन्तान बिना अधुरो छिन् नेपाल आमा, फर्किआऊ स्वदेश, आफ्नै देश बनाऊ, आफ्नै देश बचाऊ। तिमी बिना सुरक्षित छैनन् नेपाल आमा, आफ्नी आमालाई सुरक्षित राख्न स्वदेश फर्किआऊ। धन्यवाद।
हुन्छ, यहाँ भएका सम्पूर्णलाई मेरो नमस्कार। म यस विद्यालयको कक्षा 9बाट इच्छा गुरुङ। आजको कविताको शीर्षक रहेको छ युवाको अवस्था। युवाहरू मरिरहेका छन् अरूको देशमा, दुःख हुँदा पनि म खुसी छु आमा भन्छन्, दुःख हुँदा पनि म खुसी छु आमा भन्छन्। देशको सम्पत्ति नै युवाहरू हो भन्छन्, देशको सम्पत्ति नै युवाहरू हो भन्छन्, तर घरको समस्याले उनीहरू मनभित्रै भित्रै मर्छन्। राम्रोसँग नफुलेको कारण फल भयो अमिलो, सङ्लो पानी झैँ सजाएको सपना हुन पुग्यो धमिलो। सानामा पढ्न पाएनन् कापी कलम नभएर, सानामा पढ्न पाएनन् कापी कलम नभएर, युवा तिमीहरू मेहनत गर्छौ सबै दुःख पीडा सहेर। आफ्नो चिन्ता नगरी गयो कमाउन घरको छाक टार्न, झुटो मुस्कानको सहारा लियो दुःख पीडालाई ढाक्न। परिवारको इच्छा पुरा गर्न भनी आफ्नो इच्छालाई त्याग्यो, परिवारको इच्छा पुरा गर्न भनी आफ्नो इच्छालाई त्याग्यो, आफ्नो खुसीभन्दा बढी परिवारको खुसी भगवानसँग माग्यो। परिवारको खाँचोलाई गर्न गयो व्यवस्था, परिवारको खाँचोलाई गर्न गयो व्यवस्था, दुःख नै दुःखले घेरेको छ युवाको अवस्था, दुःख नै दुःखले घेरेको छ युवाको अवस्था। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ सुशान्त कार्की, कक्षा 9बाट। म आज कविता भन्न गइरहेको छु। कविताको शीर्षक चाहिँ हामी युवा हो। युवा हामी उन्नति र प्रगतिको मुहान, हामीले नै हो परिवर्तन गर्ने, हामी देशको शान। खै किन हो किन हुर्केको हरियो बोटमा फुल फुल्न छोडिसक्यो। ए साँच्चै बाल्यकाल सकेर उमेर त युवामा पो लागिसक्यो। अरूलाई मात्र होइन पहिला आफै बनाऊ राम्रो, अन्धविश्वास हटाई सकारात्मक सोच्न कर्तव्य हो हाम्रो। नगरौँ हिंसा, नदिउँ चोट, नदिउँ कसैलाई घाउ, बेचबिखन हटाउँदै जनचेतना फैलाउँ। ज्येष्ठबाट सल्लाह लिने, बालबालिकालाई ज्ञान दिने, मजबुत सक्षम युवाबाटै हो देशको विकास हुने। आशाका खम्बा हामी, कसैले ढलाएर ढल्ने होइनौँ। भ्रष्टाचार सीमा नाघ्यो, सक्षम युवाको मतलबै छैन। परिवर्तन विकास जल जीवन र जङ्गल प्रयोग गरे जीवनको हुन्छ गरिबी हल। नफैलाउँ समय खेर कर्तव्य हाम्रो टाढा छ भइसक्यो अबेर। अवसरको खोजी गर्दै केही गरौँ आफ्नै देशमा रहेर। धन्यवाद।
म यस श्री शृङ्गेरी माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययन गर्ने छात्र आस्था तामाङको तर्फबाट हजुरहरू सबैलाई नमस्कार। आज मिति 2081 साल 4 महिना 28 गते हुन गएको यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डलमा बस्नुभएको निर्णायकज्यूहरू र यस विद्यालयको गुरुवर्ग सबैमा मेरो फेरि पनि नमस्कार।
मेरो कविताको शीर्षक रहेको छ युवाको सपना र सम्भावना। जीवनको बिहानीमा जहाँ सपनाहरू प्रज्वलित हुन्छन्, जीवनको बिहानीमा जहाँ सपनाहरू प्रज्वलित हुन्छन्, युवाहरू साहसपूर्वक नाच्छन्, हृदयहरू धेरै उज्यालो हुन्छन्। युवाको मनमा छ आशाको दीप, युवाको मनमा छ आशाको दीप, सपना देख्ने हिम्मत र उत्साह जीप। सपना साकार गर्ने हौसलाभित्र, सपना साकार गर्ने हौसलाभित्र तिमी नै हो नयाँ युगको चित्र। अवसरको खोजीमा सङ्घर्षमा तत्पर, अवसरको खोजीमा सङ्घर्षमा तत्पर, नवीन विचारका नित नयाँ स्वर ल्याउँदै। शिक्षा र सृजनामा रचनात्मक ऊर्जा, शिक्षा र सृजनामा रचनात्मक ऊर्जा, सपना साकार गर्नको लागि हरपल समर्पित। सपना र आकाङ्क्षामा उडान, जिन्दगीको हरेक अध्ययनमा उत्साह, सपना तिमीले त साकार गर, तिमी नै हौ भविष्यको सृजनाकार। सपना र चुनौतीको साथीसँगै हुन्छ, सपना र चुनौतीको साथीसँगै हुन्छ, सपना देख्नलाई मनको चुली जलाउँछ। सपना साकार गर्दै अघि बढ्नुपर्नेछ, सपना साकार गर्दै अघि बढ्नुपर्नेछ, साहस र सङ्घर्ष गर्दै अघि बढ्नु छ। आशा र जोसले तिनीहरूले बाटो देखाउँछन्, आशा र जोसले तिनीहरूले बाटो देखाउँछन्, तैपनि समयले आफ्नो कोमल धागो बुन्छन्। पढाइ र अभ्यासमा समर्पण अपनाउँदै, पढाइ र अभ्यासमा समर्पण अपनाउँदै विकासको यात्रामा अग्रसर रहनु तपाईँ हो युवा भविष्यको हर्षको सन्देश। धन्यवाद।
यस्तो कार्यक्रम हाम्रो स्कुलमा ल्याएर गरिदिनु भयो। सर्वप्रथम त त्यसको लागि महालक्ष्मी साहित्य समाजप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जस्तो कार्यक्रमले चाहिँ व्यक्तिहरूको, हाम्रो विद्यार्थी भाइ बहिनीहरूमा रहेको अन्तर्निहित प्रतिभालाई हामीले डेली क्लासरुम टिचिङमा व्यस्तताका कारण अथवा केही कारणले चाहिँ हामीले प्रस्फुटन गराउन असमर्थ भएको कुराहरू पनि हजुरहरूले चाहिँ प्रस्फुटित गराउने अपर्च्युनिटी एउटा मौकाको रूपमा चाहिँ प्रस्तुत गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। हामीलाई पनि थाहा थिएन कि हाम्रो विद्यार्थीहरूमा यतिको क्षमता छ भनेर। हामी चाहिँ धेरै कोर्स कहिले कम्प्लिट गर्ने अनि रिजल्टमा ओरिएन्टेड भएर मात्रै हामी कार्यक्रमहरू पनि त्यस्तै किसिमको मात्रै गर्ने थियौँ। हामी यस्तो साहित्यिक कार्यक्रममा चाहिँ अलिकति पछाडि नै परिरहेको थियौँ। तर हजुरहरूले यसरी गर्दाखेरि चाहिँ हामीहरूलाई पनि ऊर्जा आएको छ। हामीले पनि यस्तो खालको कार्यक्रमहरू टाइम टु टाइम गर्नुपर्ने रहेछ अनि विद्यार्थीहरूबाट केही सिकाइ हुने रहेछ, उनीहरूमा भएको प्रतिभालाई हामीले पनि देख्न सक्ने रहेछौँ अनि त्यसलाई जज गरेर उनीहरूको कमी कमजोरीहरूलाई हामीले एनालाइसिस गर्न सक्ने रहेछौँ भन्ने फिल भएको छ। हाम्रो भाइ बहिनीहरूले धेरै राम्रो कविताहरू भनेर गएको छन् र कतिपय मैले त्यहाँ बसेर सुन्दै गर्दाखेरि चाहिँ थोरै भाइ बहिनीहरूमा तयारीको चाहिँ थोरै अभाव भएको हो कि जस्तो चाहिँ मलाई पनि फिल भयो। यो धेरै समय उनीहरूले नपाएर पनि हुनसक्छ। हामीलाई अगाडि स्कुल बिदा थियो, स्कुल खुलिसकेपछि उनीहरूले इन्स्ट्यान्ट इन्फर्मेसन पाउने बित्तिकै तयारी गरेका हुन्। थोरै हामीले चाहिँ यस्ता खालका एक्स्ट्रा करिकुलर एक्टिभिटीमा पनि यस्ता खालका गतिविधिमाहरू पनि ध्यान दिनुपर्ने रहेछ भन्ने खालको चाहिँ महसुस भएको छ। र अन्त्यमा धेरै धेरै धन्यवाद। हाम्रो स्कुलमा, हाम्रो विद्यालयमा यो कार्यक्रम सञ्चालन गरिदिनु भयो, जसले गर्दा विद्यार्थीहरूमा पनि एक किसिमको मोटिभेसन भएको छ र हामी शिक्षकहरूमा पनि एक किसिमको मोटिभेसन प्राप्त भएको छ, जसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
उहाँको सहकार्य हाम्रो निरन्तर रहनेछ। संस्थाको तर्फबाट मैले यति भने अध्यक्षज्यूले पक्कै गाली गर्नुहुन्न, फेरि मैले भन्नुपर्ने चिज यसले भनिदियो भन्ने लागिरह्यो होला अध्यक्षज्यूलाई। तपाईँहरूलाई कोइराला भन्न साथ मनमा के याद आउँछ? हात उठाउनु त। कोइराला भन्न साथ के याद आउँछ? मनिषा कोइराला, सुशील कोइराला? मलाई चाहिँ हामी लाइन्समा जाँदाखेरि कोइराला भन्न साथ के याद आउँछ भनेर सोध्यो भने हाम्रो सबै मान्छेले भन्छ मातृका प्रसाद कोइराला भनेर। किनभने मातृका प्रसाद कोइराला नेपालमा पहिलो स्थापना भएको पहिलो लायन्स क्लबको पहिलो अध्यक्ष, लायन्स क्लब अफ विराटनगरको। हामी चाहिँ उहाँलाई सम्झिन्छौँ। अब चलचित्र हेर्नेहरूले मनिषा कोइराला सम्झेलान्, अलिकति राजनीतिमा याद गर्नेले गिरिजाप्रसाद कोइराला सम्झेलान्, होइन? अनि महिला सम्झिनेहरूले सुजाता कोइराला सम्झेलान्, भर्खरका युवाहरू छन् भने शशाङ्क कोइराला, शेखर कोइराला सम्झेलान्, होइन?
अब अरू चाहिँ मेरो मामा हुनुहुन्छ फलाना कोइराला भन्ने पनि हुनुहुन्छ होला होइन, तर जे होस् हामी माझमा उपस्थित हुनुहुन्छ गिरिजा प्रसाद कोइराला फाउन्डेसन ललितपुरका संयोजक। हामी उहाँको शुभकामना छोटो सुन्छौँ र गिरिजा प्रसाद कोइराला फाउन्डेसन स्वर्गीय गिरिजा प्रसाद कोइरालाको नाममा स्थापित भएको संस्था हो। यसले पिस, डेभलपमेन्ट र डेमोक्रेसीको विषयमा वकालत गर्दै शान्ति सुव्यवस्था कायम गर्न विभिन्न ठाउँहरूमा समाजसेवाका कार्यक्रमहरू गर्ने गर्दछ र हाम्रो यस संस्थाको संस्थापक अध्यक्ष र संरक्षक सुजाता कोइराला हुनुहुन्छ। यसै संस्थाका ललितपुर जिल्ला संयोजक आदरणीय दाजु सुमन गजुरेलज्यू हामी माझ हुनुहुन्छ। उहाँलाई म छोटो शुभकामनाका लागि अनुरोध गर्छु र आज युवा दिवस हो, उहाँ चाहिँ अन्य कोइरालाभन्दा युवा हुनुहुन्छ।
आज सम्पूर्ण आज मैले यहाँ जुन कार्यक्रम हेरेँ, यहाँ प्रस्तुति दिनुभने भाइ बहिनीहरूले राम्रो प्रस्तुति दिनुभयो, राम्रो कविता वाचन गर्नुभयो, उहाँहरूलाई धेरै धेरै शुभकामना। र अब रिजल्ट त आउँदैछ, अहिले नै म प्रथम, द्वितीय, तृतीय, चौथो हुने विद्यार्थीलाई पनि शुभकामना बधाई दिन चाहन्छु। र यो यसमा रिजल्टमा तपाईँहरू तल आउनुभयो भने पनि तपाईँहरूले फेरि यसरी नै प्रयास गर्दै जानुहोस्, तपाईँहरू पुनः फेरि एक नम्बरमै आउनुहुन्छ। त्यसरी नै प्रयास गर्दै जाँदाखेरि एक नम्बरमै आइन्छ। र तपाईँहरू अब यस कार्यक्रममा फेरि उहाँहरूले कार्यक्रम पुनः ल्याउँछु भन्नुभएको छ, फेरि आउँछु भन्नुभएको छ, त्यो कार्यक्रममा फेरि फर्स्ट हुनुहोस्। यही शुभकामना दिँदै म यहाँहरूलाई मेरो आफ्नो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
शम्भु प्रसाद पौडेलज्यूलाई नै सम्झिनु पर्यो तपाईँहरूले। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय शम्भु प्रसाद पौडेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु।
यस साहित्य सम्बन्धी कार्यक्रम यस स्कुलमा विभिन्न कार्यक्रमहरू हामीले स्कुलले सञ्चालन गर्दै आएको, नियमित रूपमा गर्दै आएका कार्यक्रममध्ये यो चाहिँ अलि फरक पर्यो। यसमा चाहिँ विद्यार्थीहरू त्यति थिएन यसमा चाहिँ, किनभने यो कार्यक्रम अहिलेसम्म साहित्यिक हिसाबमा चाहिँ कार्यक्रम भयो जस्तो चाहिँ मलाई लाग्दैन। तर विभिन्न विषयमा कविता जुन निबन्ध प्रतियोगिताहरू चाहिँ भएका थिए, तर कविताको विषयमा चाहिँ खास त्यस्तो भएको थिएन। यस स्कुलमा यस कार्यक्रम आयोजना गरिदिनु भएकोमा यस महालक्ष्मी साहित्य समाजलाई म र लायन्सलाई म धन्यवाद दिँदै आजको यस कार्यक्रममा जुन विद्यार्थीहरूले जुन कविताको माध्यमबाट युवाको ढुकढुकी जुन राख्नुभएको छ, युवाहरूको कथा व्यवस्था व्यथाहरू जसरी राख्नुभएको छ र युवा र युवाहरूलाई जुन यो एउटा सुझाव दिएका छन् विद्यार्थीहरूले, आफ्नो देशमै पौरख गर, विदेश नजाऊ अथवा यीको माटो खनी खोस्री गर भन्ने जुन कविताहरू आएको छ, तर शीर्षकहरू चाहिँ त्यति फरक चाहिँ आएनन्, लगभग एउटै एउटै आए, तर कविताको शीर्षक नै युवा हो, तर त्यसको माध्यम चाहिँ सबै धेरैजसोले चाहिँ विदेश नजाऊ यहीँ बस भन्ने एउटा भावका कविताहरू लेख्नुभयो भने कतिपयले चाहिँ आफ्नै देशमा काम गर, आफ्नै खनी खोस्री गर भन्ने जुन किसिमका भाव व्यक्त भएको छ, त्यसको लागि म सम्पूर्ण विद्यार्थीहरूलाई धन्यवाद दिन चाहन्छु र यस कार्यक्रम चाहिँ आज यो आयोजना जसले गरिदिनु भएको छ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
यहाँहरूको सबैको कविता एकदमै राम्रो थियो। त्यस्तै मैले एउटा कविताको नमुना भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ रामेको सपना। सुरु गर्छु। आफ्ना केही थान सपनाहरू सुटकेसमा प्याक गरी लागेको हुन्छ ऊ। जान त पटक्कै मन थिएन उसलाई, आफू जन्मेको माटो छोडी, आफू हिँडेको बाटो छोडी। अफसोस, व्यवहारिकताको चपेटामा चेपिएको ऊ आदर्शको गाँसले पटक्कै अघाएन अनि उड्यो ऊ उसका कथित सपनाका पेटारो बोकी। उसँगै उड्दै थिए उसका देशप्रेमका आदर्शहरू पनि। तिलस्मी सहरको रमझममा फगत सपना बुन्छन् ती रामे अनि श्यामेहरू। भौतिकता रूपी बादलको घुम्टोमा देशप्रेमका गाथाहरू बिलाइरहेछन्। गगनचुम्बी भवनको अनि मलको उचाइले सगरमाथाको उचाइ बिर्सायो क्यारे। डाँडा काँडा गर्दै छिचोलेका ती गोरेटो भन्दा उसलाई चिल्ला सडकमा हिँड्न पनि पट्यार लाग्दो छ। बेरोजगारी अनि बेथितिको भुमरीमा, अभाव अनि अस्तव्यस्तताको हुन्डरीमा चेपिँदैछ ऊ 50 डिग्रीको चर्को घाममा। पग्लिरहेछ उसको मथिङ्गल, एक्कासी भाउन्न छुटे झैँ हुन्छ उसलाई, बजारिन्छ उसको शरीर त्यो अन्जान सहरको अन्जान सडकमा। अनि खबर पुग्छ त्यही ऊ जन्मेको आँगनमा उसको मृत्युको। नेपथ्यमा उसका बुबा चिच्याउँदै थिए, नजा बाबु भन्दै थिएँ म, रङ्गीन सपना नदेख भन्दै थिएँ म। Thank you.
School पनि नभनौँ है, फेरि इङ्ग्लिस आउला। बाटो छेउमा एउटा विद्यालय छ, विद्यालय छेउमा एउटा खोला छ, खोलामा पानी छ, त्यो पानी बगिरहन्छ। अब मेरो कविता यति लामो छ, जहिलेसम्म त्यो पानी बगिरहन्छ मैले बगिरहन्छ भन्ने शब्द भनिरहनुपर्छ कि, त्यस कारण त्यो नभनौँ। अहिले भर्खर सोचेको कविता हो यो, पानी बगिन्जेलसम्म मेरो कविता बगिरहन्छ, फेरि त्यति टाढा नपुगौँ। मैले अघि भनेको थिएँ साहित्य सिर्जना गर्दाखेरि के के कुरामा ध्यान दिने, हामीले अग्रजको कुरा सुन्नुपर्छ। त्योभन्दा अगाडि एउटा भनौँ, तपाईँहरूलाई थाहा छ सबैभन्दा पहिला डाक्टर बन्ने मान्छेले लेखेको कपी डाक्टर नबन्ने मान्छेले जाँचेको थियो। सबैभन्दा पहिला एसएलसी उत्तीर्ण हुने व्यक्तिको कपी एसएलसी उत्तीर्ण नहुने मान्छेले जाँचेको थियो सबैभन्दा पहिला, होइन? सबैभन्दा पहिला सगरमाथा चढ्ने मान्छेको नाम सगरमाथा नचढ्ने मान्छेहरूले बढी लिइरहेछन् कि। त्यस कारण त्यो अग्रजहरूको कुरा तपाईँले सुन्नुभयो भने अहिले लेखेको कविता र अहिले तपाईँले घर लिएर गएर त्यो रिराइटिङ गर्दाखेरि पनि राम्रो कविता आउँछ। त्यस कारण म अब तपाईँहरूलाई यस्तै अर्ती उपदेश, साहित्यिक रचना गर्दाको अर्ती उपदेशहरूसहित आफ्नो भनाइहरू राखिदिनु हुनका लागि उहाँका धेरै पुस्तकहरू आइसकेका छ। सुन वर्षने देश, हाम्रो नेपालमा सुन वर्षिन्छ नि थाहा छ? अस्ति भर्खर 35 किलो भित्र्यो रे, 10 किलो भित्र्यो रे, कति किलो भित्र्यो रे भन्छ नि एयरपोर्टमा। सुन वर्षिया हो त्यो हाम्रो नेपालमा। सुन वर्षने देश एयरपोर्टमा, खेतमा लसुन वर्षने देश, बर्खा लाग्यो कि मनसुन वर्षने देश, जाहिर खानु पऱ्यो कि भनसुन वर्षने देश, हाम्रो देश सुन वर्षने देश, यस्तो सुन वर्षने देश हो। अनि अर्को छिमेकीको भूत, उहाँले लेख्नुभएको बुक, तपाईँलाई थाहा छ छिमेकीको भूतदेखि जो पनि डराउँछ, टाढा पनि राख्न हुन्न, नजिकै पनि राख्न हुन्न भूतलाई। त्यो छिमेकी भूत हाम्रो दुईवटा छन्, एउटा ठुलो छ, एउटा सानो छ, एउटा उत्तरपट्टि छ, अर्को चाहिँ पूर्व पश्चिम दक्षिणपट्टि छ। ती दुईवटा छिमेकी भूतहरू हुन् हाम्रो लागि। अर्को जेलभित्र, को को जानुभएको छ जेलभित्र भनेर सोध्न मिलेन, कोही पनि जानुभएको छैन होला। म चाहिँ गएको छु जेलमा, झन्डै 4 पटक जति जेल गएँ, तर त्यहाँभित्र बसेको मान्छेलाई भेट्नलाई म आफै जेल परेको होइन, जेलै नगएको चाहिँ होइन। जेलभित्र भन्ने बुक उहाँको छ। अर्को चेत बाबा काशी, न्याय नपाए गोर्खा जानु भन्थे, अनि कहिलेकाहीँ यसको बुद्धि हेरेर यसलाई काशीमा लगाएर ल्याउनु पऱ्यो, काशीमा गएर नुहाएर आइसकेपछि त्यो चोखो हुन्छ अथवा त्यसलाई चाहिँ बुद्धि आउँछ भन्ने एउटा भनाइ छ। त्यो बुक लगायतका 27वटा भन्दा बढी किताब लेख्नु भएको छ। ती 27वटाको नाम भन्न थाल्दाखेरि पनि रिजल्ट आउँछै आउँदैन जस्तो मलाई लागिरहेको छ। त्यहाँ म झगडा परै पर्ने हेर्न जान्छु रिजल्टको लागि, तर अहिलेको लागि भने आफ्नो सारगर्भिक भनाइ र साहित्यको बारेमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई केही खुराकहरू राखिदिनु हुनका लागि हाम्रो आजको यस कार्यक्रमका विशेष अतिथि वरिष्ठ साहित्यकार आदरणीय भक्तबहादुर पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब त्यसका लय विधान, भाषा, प्रस्तुति, कथावस्तु अनि अब यो कविताको सन्दर्भमा दुईटा थरीका कविता हुन्छन्, गद्य र पद्य। तपाईँहरूले भन्नुभएको कोही गद्य जस्तो कोही पद्य जस्तो पनि थियो। अघि निरा बहिनीले भनेको गद्य कविता हो, त्यो राम्रो थियो। अनि तपाईँहरूको कविता पनि सबैको राम्रो छ, सबैको भाव एउटै एउटै छ। अहिले देश चाहिँ नि युवा विहीन भएको अवस्था छ, त्यसले गर्दा खेतीपाती बाँझा, बाबुआमाको बिजोग, यो सबै कुरा छ। त्यसमा तपाईँहरूले बाध्यता पनि बताउनु भएको छ। अब त्यसको उपाय निदानको कुराहरू चाहिँ अलि आएका छैनन्, त्यो कसरी निदान हुनुपर्छ त्यो पनि आउनुपर्छ। कवितामा समस्या मात्रै देखाएर हुँदैन, समस्या कसरी समाधान गर्ने भन्ने कुरा पनि आउनुपर्छ। अनि त्यो समस्या समाधानको बाटो चाहिँ अलि आएको छैन। समस्या चाहिँ पोखिएको छ, समस्या देखाइएको छ, देशलाई युवाको खाँचो छ, त्यस कारणले हाम्रो साहित्यमा समस्याको समाधानको पनि केही चाहिँ नि बाटो खोलेको हुनुपर्छ। तपाईँहरू लेख्दै जानुभयो भने यो कुरा चाहिँ नि आफै पल्टिँदै आउँछ। यो सिकाएर सिकिने होइन, यो आफै आफै गरेर सिकिने कुरा हो। तपाईँहरूको कविता राम्रो लाग्यो, अब लेख्दै जानुहोस्। अब धेरै सहभागिता पनि राम्रो लागेको छ। अब यसै गरी तपाईँहरू लेख्दै जानुभयो, मलाई खुसी लागेको छ। अब यसरी कथा कविताहरू लेख्दै जानुभयो भने तपाईँहरूको हुन्छ। र कथा कविता लेख्दाखेरि कुनै एउटा विषयलाई बिम्ब बनाएर त्यसलाई केही केन्द्रमा राखेर अनि लेख्नुभयो, त्यो कुनै केन्द्रमा राखेर, कुनै समस्यालाई केन्द्रमा राखेर, कुनै अवस्थालाई केन्द्रमा राखेर अनि यो किन भयो, कसरी भयो भनेर त्यसमा प्रस्तुति गर्ने। अब कवितामा पनि आजकल विभिन्न वादहरू विवाद छन्, कोही घुमाएर भन्ने, फर्सीको चरा जस्तो घुमाएर भन्ने, कोही चाहिँ सरलै रूपमा भन्ने, अब त्यस्तो छ। अब साहित्य सबैले बुझ्नुपर्छ, बुझुन् अनि त्यसले राम्रो पनि होस् र अरूलाई च्वास्स पनि नभनोस्, नरम भावले भनोस्। यस्तो किसिमले हामीले लेख्ने बानी बसाल्नुपर्छ, विरोध जनाउनुपर्छ। त्यो अलि गालमा हिर्काए पनि सुमसुमाए जस्तो होस् कि, अनि त्यसरी हामीले भन्नुपर्छ। र तपाईँहरूको कविताहरू राम्रो लागेको छ सबैलाई। अब म पनि एउटा कविता सुनाइहालौँ तपाईँलाई है, तपाईँहरू पनि सुने, एउटा पैँचो पनि तिरौँ है। यो कविताको शीर्षक छ बाँकी छ, के बाँकी छ, ल सुन्नु है त। शताब्दी पनि बिस नागिसक्यो, 21 नाग्दैछ, सुधार पनि धेरै नै भए खुसी त लाग्दैछ, परन्तु सुधार गर्नुपर्ने धेरै नै बाँकी छ, सुनमा बास्ना जुनमा बास्ना भर नै बाँकी छ, जात र भात व्यर्थको बात मेटाउनै बाँकी छ, अन्धकार फाली उषाको लाली भेटाउनै बाँकी छ, देशको हिसाब दुखीको निसाब गर्नै बाँकी छ, धनी र गरिब बिचको दूरी मेट्नै बाँकी छ, विनाशकारी हतियार फाली नास्नै बाँकी छ, मनमा र पनि ज्यानमा र पनि बाँच्नै बाँकी छ, रन र वन चपक्कै पारी फुलाउनै बाँकी छ, त्यही फुलमाथि भमरा साथी झुलाउनै बाँकी छ, ज्ञान र विज्ञान यिनीलाई पनि मिलाउनै बाँकी छ, प्रकृति पुरुष तिमी कपारी सिलाउनै बाँकी छ, गगन बिचको त्यो कालो बादल फाट्नै बाँकी छ, उनको र मेरो मायाको चिनो साट्नै बाँकी छ, उनको र मेरो मायाको चिनो साट्नै बाँकी छ। धन्यवाद।
अब टाई परे जस्तो छ क्या, दुईजनाको बराबर आयो जस्तो छ, त्यसले चाहिँ समस्या बनाउँछ कहिलेकाहीँ। तर फर्स्ट सेकेन्ड चाहिँ हामी छुट्याउँछौँ नै फेरि, त्यहाँ 5जना हुनुहुन्छ हाम्रो, 3जनाकोतिर लाग्नुभयो भने भइहाल्यो। अब चाहिँ हामी फर्स्ट सेकेन्ड थर्ड यसपछि एनाउन्स गर्नेछौँ, तर अहिलेका लागि भने हामी सबै वडावासीको अभिभावक महालक्ष्मी नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष, जनताको माझमा धेरै जानुपर्छ। आज सोमबार कार्यालयको काम अलिकति छोडेर हामी माझमा उपस्थित हुनुभएको छ। अझै केही बेर बस्दिनु हुनका लागि म अनुरोध गर्छु आदरणीय दाजु वडा नम्बर 9 का वडाध्यक्ष जयकृष्ण बोगटीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
आज धेरै नै खुसी लागेको छ जुन महालक्ष्मी साहित्य समाजले विद्यार्थी भाइ बहिनीहरूलाई हौसला प्रदान गर्दै यो कार्यक्रम आयोजना गरेकोमा म महालक्ष्मी साहित्य समाजलाई मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 9को तर्फबाट एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन महालक्ष्मी साहित्य समाजले विभिन्न समयमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ, यसमा जसरी महालक्ष्मी साहित्य समाजले आज यो स्कुलका भाइ बहिनीहरूको भविष्य साहित्य समाजमा पनि छ है। साहित्यिक हाम्रो प्रेरणाको स्रोत हो। जसले पढ्न जान्छ त्यसले लेख्न जान्छ, जसले अध्ययन गर्छ त्यसले नै बढी साहित्यमा लेख्न जान्छ है भन्ने कुराहरूको जुन भावना जागृत गराउने काम गरेको छ र यो कार्यक्रम आयोजना गरेको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। जुन विषय आज छनौट भएको थियो युवा, आज युवा हाम्रो महालक्ष्मी वडा नम्बर 9 मात्रै म आएपछि मात्रै लगभग 500 जना युवा विद्यार्थी भाइ बहिनीहरू विदेश गइसकेको अवस्था छ, जो मैले सिफारिस गरिसकेको अवस्था छ। उहाँहरूको डाटा कति विदेश जानुभयो त्यो अहिलेसम्म यकिन त छैन। जुन आजको यो विद्यार्थी भाइ बहिनीहरूले जुन युवा देशलाई माया गर्नुपर्छ, देशमै हाम्रो केही गर्नुपर्छ, देश रहे नै हामी रहन्छ भन्ने जुन भावनाले ओतप्रोत भएर यहाँहरूले जो आज यो कविता वाचन गर्नुभयो त्यसको लागि म विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै धन्यवाद दिँदै उज्जवल भविष्यको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ आज जो 15 जना विद्यार्थी भाइ बहिनीहरूले आज कविता वाचन गर्नुभयो, यहाँ भाइ बहिनीहरू 9, 8, 9, 10 का भाइ बहिनीहरू हुनुहुन्छ जो 12 कक्षा पास गरिसके पछाडि अहिलेको अवस्था 12 कक्षा पास गरिसके पछाडि जो विदेश जाने ट्रेन छ, यसमा यी 15 जना विद्यार्थी भाइ बहिनीहरू त पक्कै विदेश जानुहुन्न, नेपाललाई नै माया गर्नुहुन्छ जस्तो लाग्छ। त्यसको लागि पनि म विद्यार्थी भाइ बहिनीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई लाग्छ, मलाई लाग्छ जो अहिलेको जुन हिसाबमा विद्यार्थी भाइ बहिनीहरू विदेश गइरहनु भएको छ, अब विद्यार्थी भाइ बहिनीहरू विदेश जाने यसै गरी क्रम रहिरहने हो भने हाम्रो गाउँ, हाम्रो सहर र हाम्रो देश नै खाली हुने अवस्था छ। त्यसको लागि अब स्कुलका शिक्षक साथीहरू जो साहित्य समाज छ, यो साहित्य समाजको माध्यमबाट र जो विद्यार्थीहरू हुनुहुन्छ यी विद्यार्थीहरूको माध्यमबाट नै अब हामीले विदेश गइरहेको विद्यार्थीहरूलाई रोक्न पर्ने अवस्था छ र देशको भविष्य उज्जवल बनाउन तपाईँ हाम्रै हातमा छ, विद्यार्थी भाइ बहिनीहरूकै हातमा छ। र जो साहित्य समाजले अहिले जुन जुन कार्यक्रमहरू गरिरहनु भएको छ त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। र वडाको तर्फबाट साहित्य समाजलाई कस्तो खालको सहयोग गर्नुपर्छ, कुन कुन विषयमा वडाले सहयोग गर्नुपर्ने हो र नगरपालिकालाई कस्तो खालको सहयोगको लागि हामीले हातेमालो गर्नको लागि सहयोग माग्नुपर्ने हो, त्यसको लागि साहित्य समाजलाई मेरो व्यक्तिगत तर्फबाट, वडाको तर्फबाट र नगरपालिकाको तर्फबाट सम्पूर्ण सहयोग गर्ने वचनबद्धतासहित विद्यार्थी भाइ बहिनीहरूले आज जति सहभागी हुनुभयो, जो पहिलो, दोस्रो, तेस्रो लगायत जो जो हुनुहुन्छ त्यसको लागि म एकदम बधाई दिँदै सहभागी सबैलाई पनि एकदमै धेरै धेरै बधाई र धन्यवाद दिँदै मेरो सानो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
शीर्षक हो दसैँ र मेरी आमा। हरेक साल झैँ यसपालि पनि बादल फाटेर जब आकाशबाट शरदले चियाउँदैछ, सदा झैँ कम्मरमा हात राखेर सुइय सुस्केरा बीच फुर्के डाँडाको घामलाई निहाल्दै, फुर्के डाँडाको घामलाई निहाल्दै बेसीतिर मेरो बाटो हेर्दै होलिन् मेरी आमा। धानका बाला झुलेका सुनौला फाँटहरू, गोदावरी मखवली सयपत्री फुलेका मन हर्ने बस्तीहरू, शीतल हरिया वन पाखाहरू, दोबाटो र चौरका रोटेपिङ सम्झँदै दसैँमा मेरो आगमनको प्रतीक्षा गर्दै होलिन् मेरी आमा। मेरो अनुपस्थितिको निराश निराश त्यो क्षणमा जब आँगनमा पुग्छिन् उनी, ताप्केमा दाबिलोले ढिँडो मस्काउँदै, अगेनामा पुग्छिन् उनी ताप्केमा ढिँडो मस्काउँदै, धिपधिपी दिवालोको रोशनीमा अनगिन्ती सपनाहरू सोच्दै द्वारको अन्तरबाट मतिर निहाल्दै होलिन् मेरी आमा। हस् त, धन्यवाद।
सबैभन्दा पहिले सान्त्वना पुरस्कार, यो बेहोरा म पढेर सुनाउँछु, सबैको बेहोरा उस्तै छ, त्यसकारण बाँकी चाहिँ म पढ्दिनँ। समाजको मुहार साहित्यको ऐनामा, महालक्ष्मी साहित्य समाज, महालक्ष्मी नगरपालिका, वडा नम्बर 9, ललितपुर। निर्णायकज्यूहरूलाई पनि म छेउमा उभिदिनु हुनको लागि अनुरोध गर्छु। हाम्रो शालिग्राम सर पनि हुनुहुन्छ, उता गएर बसिरहनु भएको छ, सर अगाडि आइदिनु होला। रिजल्ट खुस्काइसक्नुभयो क्या हो सर? छैन भन्नुभएको छैन नि सरले। सर कहाँ पछाडि निर्णायकज्यू त उता जानै भएन नि, विद्यार्थी भएन। थापा हो तपाईँ? थापा होइन? थापा हो भने सर। ओके, म यहाँ सरहरूलाई पनि अगाडि त्यहाँ जे छ, जे जे दिनुपर्ने हो त्यो पालै पालो मिलाएर दिइदिनु हुनलाई अनुरोध गर्छु। अलिकति कर्भ नगरिकन स्ट्रेट बस्दाखेरि पनि हुन्छ। सबैभन्दा पहिले खादा त्यसपछि अरू चिज लगौँ। Lions Club of Lalitpur Unified नेसनद्वारा संयुक्त रूपमा आयोजित कविता प्रतियोगितामा महालक्ष्मी नगरपालिका वडा नम्बर 9 स्थित श्री श्रृङ्गेरी मावि कक्षा मा अध्ययनरत तपाईँ श्री श्री ले स्थान हासिल गर्नुभएकोमा हार्दिक बधाईसहित यो प्रमाणपत्र प्रदान गरिएको छ। लायन राम पण्डित, प्रेसिडेन्ट, वर्ष 2024-25, Lions Club of Lalitpur Unified Nation. Shriram Paudel Udasi, अध्यक्ष, महालक्ष्मी साहित्य समाज। श्री जयकृष्ण बोगटी, प्रमुख अतिथि, वडाध्यक्ष, महालक्ष्मी नगरपालिका वडा नम्बर 9। मिति 2081 श्रावण 28 गते सोमबार। पहिलो नाम भन्छ है। बधाई छ दृष्टि बस्नेत, कक्षा 10मा अध्ययनरत बहिनी, उहाँलाई भक्तबहादुर नेपाली पण्डितज्यूद्वारा लिखित पुस्तक, प्रमाणपत्र र नगद रु 500 उहाँलाई हामी प्रदान गर्दैछौँ। हार्दिक बधाई छ दृष्टि बहिनीलाई। यो फोटो अलिकति आउँथ्यो, सबै लिइसकेपछि फोटो एउटा चाहिँ खिचौँ होला प्रत्येकको, होइन फोटो यतैबाट ल्याउँ, ठिक छ। अब दोस्रो हुने, यसमा चाहिँ कस्तो हो भने यसभन्दा पछाडि फलाना तयारी अवस्थामा रहिदिनु होला भन्न नमिल्ने के, कस्तो अप्ठ्यारो छ, नत्र थाहा भइहाल्छ नि। अर्को नाम छ हाम्रो देशमा र विदेशमा जहिले पनि यही विषयलाई लिएर किचकिच परिरहन्छ। अस्ति भर्खर पनि किचकिच पऱ्यो, नेपालले भलिबल त हार्यो तर एउटा कुरामा खुसी लागेको छ, जे कुरामा विवाद भएको थियो त्यो चिज चाहिँ इन्डिया पुगेको छ। तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ कक्षा 10मा अध्ययनरत बहिनी सीमा चौधरी। हाम्रो जहिले सीमाको विषयमा किचकिच पर्छ नि, सीमा चौधरी बधाई छ। तृतीय स्थान हासिल गर्नुभएको छ। उहाँले नगद रु 1000, पुस्तक र प्रमाणपत्र उहाँले प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई छ। म विजयी भाइ बहिनीहरूलाई अलिकति अगाडि छेउमै उभिरहन अनुरोध गर्छु, एउटा ग्रुप फोटो खिच्नुपर्छ। अघि चौथो हुने दृष्टि बहिनीलाई पनि म अगाडि अस्तिको नेपाली भलिबल कतिले हेर्नु भएको छ, त्यसमा एउटा नाम खुब हिट थियो, त्यही हिट नामको पछाडिपट्टिको थर चाहिँ मिलेको छ। द्वितीय स्थान हासिल गर्न सफल कक्षा 8मा अध्ययनरत सन्देश चौधरी, बधाई छ भाइलाई, उहाँले द्वितीय स्थान हासिल गर्नुभएको छ। मेरो काम नाम पढ्ने मात्रै हो है, फेरि मलाई गाली नगर्नु। धेरै धेरै बधाई छ। त्यो पछाडि दियो पनि छ, याद गर्नुहोला। द्वितीय पुरस्कार नगद रु 1500 र प्रमाणपत्र पनि उहाँले प्राप्त गर्नुभएको छ। त्यहाँ छेउमै रहिदिनु होला। दृष्टि बहिनी खाँदा किन फुकालिहाले, पैसा चाहिँदैन न। अब यो नाम चाहिँ कसैले मान्छन्, कसैले मान्दैनन्, कसैले राख्छन्, कसैले राख्दैनन्, तर पनि हामी सबैजनाले एक न एक ठाउँमा चाहिँ यो चिज राख्ने गर्छौँ। उहाँ चाहिँ आज प्रथम हुनुभएको छ। उहाँ हुनुहुन्छ कक्षा 9मा अध्ययनरत बहिनी आस्था योन्जन, प्रथम पुरस्कार। बधाई छ आस्था बहिनीलाई, धेरै धेरै धन्यवाद, बधाई। आस्था राख्छौँ हामी कहीँ न कहीँ कतै, र कतै राख्दैनौँ। आस्था योन्जन बहिनीलाई धेरै धेरै बधाई छ। र म चारैजनालाई यहाँ अगाडि स्टेजमा आउनलाई अनुरोध गर्छु। एउटा ग्रुप धेरै धेरै बधाई छ। उता हेरौँ होला, सबजनाले क्यामेरामा हेरेर एकचोटि एउटा ग्रुप फोटो लिउँ यही मौकामा। अब आफ्नो ठाउँमा जानुहोला र बाँकी सर्टिफिकेटहरू केही रहेका छन्, म क्रमशः नाम बोलाउँछु सबै भाइ बहिनीहरूलाई। त्यसै गरी कक्षा 9मा अध्ययनरत फुर्साङ डोल्मा योन्जन, उहाँलाई पनि सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी कक्षा 8मा अध्ययनरत इसिका मगर, उहाँलाई पनि सहभागिताको प्रमाणपत्र लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। कक्षा 8मा अध्ययनरत कृष्ण गुरुङ भाइ, उहाँलाई पनि म सहभागिताको प्रमाणपत्र लिइदिनु हुनलाई अनुरोध गर्छु। त्यसै गरी कक्षा 8मा अध्ययनरत अर्का भाइ सन्दीप चौधरी, उहाँलाई पनि म सहभागिताको प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्छु। अर्का भाइ कक्षा 8मा अध्ययनरत सविता रोका, उहाँलाई पनि म सहभागिताको प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्छु। कक्षा 9मा अध्ययनरत चिनारी थापा मगर, उहाँलाई पनि म सहभागिताको प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्छु। त्यसै गरी कक्षा 10 मा अध्ययनरत करण नेउपाने, उहाँलाई पनि म सहभागिताको प्रमाणपत्र लिइदिनु हुनका लागि अनुरोध गर्दछु। धेरै धेरै संक्षिप्त भनाइ राखिदिनु हुनका लागि निर्णायक ज्यूहरूमध्येबाट म शालिग्राम तिमल सिन्हा, जो नेपाली शिक्षक हुनुहुन्छ यही विद्यालयका श्रृङ्गेरी माविका, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
यो निर्णायकको दोहोरो भूमिका छ, एउटा निर्णायकको रूपमा र एउटा यो विद्यालयको शिक्षकको रूपमा। दुईटा तर्फबाटै म यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। म धेरै लामो कुरा गर्दिनँ भाइ बहिनीहरू। हामीले यो जुन निर्णय गऱ्यौँ, हामी 5 जना निर्णायक थियौँ र 10-10 नम्बर गरेर 30 नम्बर विषयवस्तुका लागि 10 नम्बर, प्रस्तुतिकरणका लागि 10 नम्बर र भाषाका लागि 10 नम्बर हामीले छुट्याएका थियौँ। त्यसो गर्दाखेरि 150 नम्बर जम्मा भएको थियो र त्यसमा सबभन्दा बढी ल्याउनेले प्रथम स्थान ल्याउनेले 109 नम्बरसम्म प्राप्त गर्नुभएको छ र अरू भाइ बहिनीहरूको पनि प्रस्तुतिकरण अत्यन्तै सुन्दर थियो। जसले पुरस्कार प्राप्त गर्नुभयो उहाँहरूलाई त बधाई छ, तर बाँकी अरूहरूको पनि प्रस्तुतिकरण, उहाँहरूको लय, उहाँहरूको शब्द, उहाँहरूको चाहिँ भाव अभिव्यक्ति अत्यन्त सुन्दर थियो। त्यसकारण उहाँहरूको पनि चाहिँ अत्यन्तै सुन्दर थियो। त्यस कारणले गर्दाखेरि नराम्रो थियो भन्ने यसको अर्थ होइन। त्यसकारण तपाईँहरूले जसले प्रस्तुत गर्नुभयो, यहाँ आएर कार्यक्रममा प्रस्तुत गर्नुभयो, त्यसका लागि म तपाईँहरूको त्यो राम्रोपनका लागि धन्यवाद व्यक्त गर्दछु। र म के भन्न चाहन्छु भने नेपाली साहित्यका पाठकहरूको सङ्ख्या अहिले नेपालमा एकदमै घट्दै गइरहेको छ। लेख्ने पढ्ने संस्कृति एकदम कमजोर बन्दै गइरहेको छ। अब यस्तो बेलामा भक्तबहादुर दाई जस्तो एउटा ठुलो लेखक, तपाईँहरूले अहिले उहाँ जोबाट पुरस्कार लिनुभयो, उहाँ चाहिँ एउटा यो ललितपुरको मात्रमा नभए ललितपुरको इतिहास हेर्ने हो भने त यहाँ धेरै लेखपढ गर्ने विद्वानहरूको बसोबास रहेको यो ठाउँ हो, यो लुभुको एरिया। इतिहासका किताबहरूमा, साहित्यको इतिहासका किताबहरूमा त्यस्ता महान नामहरू हामी भेट्न सक्छौँ। मध्यकालमा पनि छ त्यो, मध्यकाल भनेको भाइ बहिनीहरूले सुनेको होला, र आधुनिक कालमा पनि त्यस्तो छ। र अहिले हाम्रै अगाडि उपस्थित हुनुहुने भक्तबहादुर दाईको जुन पुस्तक लग्यौ तिमीहरूले, उहाँहरूको बारेमा उहाँले धेरै लेख्नु भएको छ र उहाँ चाहिँ एउटा महान र सम्माननीय साहित्यिक व्यक्तित्व हुनुहुन्छ। यसको अर्थ अरू चाहिँ हुनुहुन्न भन्ने मेरो भनाइ होइन। त्यसकारण उहाँ जस्तो व्यक्तित्वको अगाडिबाट तिमीहरूले जुन प्रस्तुत गर्ने मौका पायौ र प्रस्तुत गर्यौ, यो एउटा महत्त्वपूर्ण कुरा हो भन्ने कुरो राख्दै म समयको अभावले गर्दा धेरै कुरा नभनिकन बिदा चाहन्छु।
आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि महालक्ष्मी नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष आदरणीय श्री जयकृष्ण बोगटीज्यूलाई हार्दिक अनुरोध गर्छु। दुईजना अध्यक्षज्यूले एकजना अध्यक्षज्यूलाई मायाको चिन्ह प्रदान गर्दै दुईजना अध्यक्षज्यूले एकजना अध्यक्षज्यूलाई दिँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। यो हामीले संस्था Lions Club of Lalitpur Unified Nation र महालक्ष्मी साहित्य समाज मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि आजको हाम्रो यस कार्यक्रमका विशेष अतिथि वरिष्ठ साहित्यकार आदरणीय भक्तबहादुर पण्डितज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एउटा संयुक्त ग्रहण गरिदिनु हुनका लागि सबैजनालाई दियो भने हुँदैन, मायाको चिन्ह भने अलिक थोरैलाई दिनुपर्छ भनेर गिरिजा प्रसाद कोइराला फाउन्डेसन ललितपुरका संयोजक आदरणीय श्री सुमन गजुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धेरै धेरै धन्यवाद सर। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि, मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु र मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि अब चाहिँ म नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाका उहाँले भिडियोग्राफीमा हामीलाई धेरै साथ दिनुभएको छ, जीवी लामाज्यू धेरै धेरै धन्यवाद हाम्रो निमन्त्रणालाई स्वीकार गरी तपाईँहरूले सबैले भनेको कविता चाहिँ उहाँले खिचेर राख्नु भएको छ। धेरै धेरै धन्यवाद। आसन ग्रहणका लागि अनुरोध गर्छु। राम सरलाई भने म कतै जान्दिनँ, राम सरलाई यता आउनको लागि अनुरोध गर्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई
धन्यवाद।
मास्टर अफ सेरेमनी पुरुषोत्तम बस्नेतज्यू, यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी, सर्वप्रथम विशेष अतिथि, प्रमुख अतिथि, विशेष अतिथि मेरो बुवा नै हो, अनि लगायत लायन फेलो मित्रहरू, विद्यालयका गुरुवरज्यूहरू, गिरिजा फाउन्डेसन तथा यस मेरो जन्मस्थान वडा नम्बर 9 को तर्फबाट मैले दाई भन्दा पनि हुन्छ अथवा भाइ के होला, पछि विचार गरौँला। यथाचित राख्दै म आज यस हाम्रो lion Lalitpur club of Lions Club of Lalitpur Unified Nation तथा महालक्ष्मी साहित्य समाजबाट यो जोइन्टली संयुक्त रूपमा गरेको कार्यक्रममा सम्पूर्ण उत्साहित भएर यति 2 घन्टा पनि धैर्य धारण गरेर बसेकोमा यो पर्टिकुलरली 8 9 10, हामी 8 पनि छौँ छैनौँ? ओके। सो कस्तो लाग्यो? ठिक लाग्यो? तपाईँहरूको धैर्यताको लागि, फर your अब तपाईँहरूको पेसेन्स है, त्यसको लागि म धन्यवाद। र सम्पूर्ण यस कार्यक्रम त who are behind the scene पछाडि भएकाहरूलाई पनि म धन्यवाद गर्दै आजको समाप्त धन्यवाद मात्रै ज्ञापन गर्ने र बाँकी फेरि पुरुषोत्तमज्यूलाई नै दिन्छ। धन्यवाद।
आदरणीय श्रीराम पौडेल उदासीज्यूलाई आग्रह गर्दै म पुरुषोत्तम बस्नेत तपाईँहरू माझबाट बिदा चाहन्छु। धन्यवाद। उहाँले ठ्याक्क 3 बजे नै सभा विसर्जन भएको घोषणा गर्नुहुनेछ।
मैले एउटा पङ्क्तिबाट सुरु गरेँ। कला, साहित्य, संस्कृति यिनै हुन् राष्ट्रका निधि, जगाउँ गरिमा हामी एक आपसमा मिली। यो मेरो कुरा हो। यो नेपाली भाषा र साहित्यको क्षेत्रमा आफ्नै गाउँठाउँमा बसेर केही गर्ने इच्छा र अभिलाषाले हामीले 2079 साल असोज 27 गते यो चाहिँ नि महालक्ष्मी साहित्य समाज दर्ता हुन पुग्यो र हाम्रा स्थानीय केही साथीहरूबाट र साथीहरूको सहयोगबाट यो संस्था हामीले जन्माएका छौँ। र अहिलेसम्मको हकमा महालक्ष्मी साहित्य समाजले अब आफ्नो वार्षिक कार्यक्रम र साधारण सभा बाहेक 13वटा कार्यक्रम सम्पन्न गरिसकेको छ। एकछिन है, एकैछिन हतार नगरौँ। अहिलेसम्मको यो 2 वर्षको कार्यकाल हाम्रो आउँदैछ। हाम्रो वार्षिक उत्सव अब असोजमा हुन्छ। यो 2 वर्षको अवधिमा महालक्ष्मी साहित्य समाजले 13वटा कार्यक्रम सम्पन्न गरेको छ, जसमा 11वटा साहित्यिक रचना वाचन कार्यक्रम र 2वटा विद्यालय स्तरीय कविता प्रतियोगिता गर्न सफल भएका छौँ। र खास गरी भन्नुपर्दा यो सामुदायिक विद्यालय स्तरीय यो दोस्रो कार्यक्रम हो आज श्रृङ्गेरी विद्यालयमा गरिएको। र हाम्रो लक्ष्य के हो भन्नुहुन्छ भने विद्यालय स्तरमा अध्ययन गर्ने बालबालिकाहरूलाई साहित्यप्रति आकर्षण गर्ने र साहित्यप्रति आकर्षण गर्ने, केही लेखाउने, केही बोलाउने र उहाँहरूलाई साहित्यप्रति आकर्षण गर्ने हाम्रो लक्ष्य हो। यो एउटा पाटो हाम्रो छँदैछ। यो हाम्रो दोस्रो कार्यक्रम हो। अब यो निरन्तर रूपमा यो महालक्ष्मी साहित्य समाजले हाम्रो नगरपालिकाभरि नै यो कार्यक्रम लैजान्छ। र अर्को कुरा के हो भने महालक्ष्मी नगरपालिकाभित्रका अक्सर साहित्यकारहरू, लेखकहरू जो हुनुहुन्छ उहाँका चाहिँ अभिव्यक्तिहरू, उहाँका रचनाहरू हामीले चाहिँ के भने सुन्दै र सुनाउँदै आएका छौँ। अबका दिनहरूमा पनि एउटा कार्यक्रम हामी विद्यालय स्तरमा गर्छौँ, यस्तै कविता कार्यक्रम गर्छौँ र अर्को कार्यक्रम चाहिँ हाम्रो संस्थाको नियमित रचना वाचन कार्यक्रम गर्छ। त्यसको लागि चाहिँ के छ त भने आज हाम्रो महालक्ष्मी के अरे नगरपालिकाका वडाध्यक्ष पनि हाम्रो साथमा हुनुहुन्छ र उहाँले अहिले अघि पनि भन्नुभएको छ कि के हो भने महालक्ष्मी साहित्य समाजलाई कुन तरहले, कुन तरिकाले हामी चाहिँ अगाडि बढाउने हो, कुन तरहले हामीले चाहिँ यो संस्थालाई साथ सहयोग गर्दै जाने हो, बसेर एकचोटि हामी सरसल्लाह गरौँ है, अब सरसल्लाह गर्ने बेला भइसक्यो भन्ने उहाँको चाहिँ आग्रह छ। र म के भन्न चाहन्छु भने अब आज त यो कार्यक्रम सकिनै गयो र अबको 2 दिनपछि हामी संस्थाको टिम हाम्रो चाहिँ नि समय मिलाएर उहाँलाई खबर गरेर नगरपालिकाको वडा कार्यालयमा एकचोटि हामी बस्छौँ, किनभने हामी टिमै बस्छौँ, हामी कोही व्यक्ति बस्दैनौँ, हामी व्यक्ति बस्दैनौँ, हामी टिमै बस्छौँ र संस्थाका गतिविधि र आगामी कार्यक्रमहरूको विषयमा पनि हामी जानकारी गराउँछौँ। र मेरो अर्को कुरा के भन्नु छ त भन्नुहुन्छ भने विद्यार्थी भाइ बहिनी साथीहरू र विद्यालयका शिक्षक शिक्षिका साथीहरूलाई मेरो आग्रह के हो भने हामीले समाजमा भाषा साहित्य र कला संस्कृतिको विषयमा कुरा उठाउने र यसलाई चाहिँ के भने अलिकति अगाडि बढाएर लिएर जाने हाम्रो सोच छ। त्यो सोचलाई सफल बनाउनको लागि र संस्थाको चाहिँ के भने साथीहरूले, चाहिँ विद्यालयका शिक्षक साथीहरूले, शिक्षिका साथीहरूले के गरिदिनु पर्यो त भने अब यो संस्था हाम्रो स्थानीय लेभलमा काम गरिरहेको, यही नै क्रियाशील भएको छ। त्यसले गर्दाखेरि संस्थाको आजीवन सदस्यता ग्रहण गरिदिनु हुन म विद्यालय परिवारलाई म हार्दिक निवेदन पनि गर्दछु। किन भन्नुहुन्छ भने संस्थाको हाम्रो प्रावधान के छ भने संस्था त दुई चारवटा सदस्यको चाहिँ प्रावधान त छ विधानमा, तर हामीले अहिलेसम्म संस्थालाई आजीवन सदस्यता मात्रै बनाउने हाम्रो कार्यक्रम छ। त्यो हुँदाखेरि अब एउटै एकरूपताको चाहिने सदस्यता हुन्छ। अब क्षणिक सदस्यता त्यो रिन्यू गरिरहनु पर्ने त्यो झन्झट चाहिँ नगरौँ र त्यसले गर्दाखेरि आजीवन सदस्यता लिइदिनु हुनको लागि म यस विद्यालयका विद्यालय परिवारका साथीहरूलाई म हार्दिक आग्रह गर्दछु। किनभनेदेखि यो हाम्रो प्लेटफर्म पनि हो। यो सामाजिक कार्यक्रम गर्ने, यो भाषा साहित्यको काम गर्ने भनेको कुनै व्यक्तिले कोठामा बसेर लेखेर एउटा कृति प्रसार के अरे प्रकाशन गर्ने, लेख्ने, अब त्यो त आफ्नो ठाउँमा रह्यो होइन, तर सामाजिक रूपमा देखिने गरी यो चाहिँ कुराहरू अगाडि बढाउने हो। र अर्को एउटा कुरा म के भन्न गइरहेको छु भन्नुहुन्छ भने हामी भाषा साहित्य कला र संस्कृतिको सेवा गर्ने भनेर आएका छौँ र त्यसको लागि दुई तिन कुराहरूको आवश्यकता पर्दछ। र पहिलो कुरा के हो भन्नुहुन्छ भने जति पनि हामीले साहित्यिक रचना वाचन कार्यक्रमहरू गर्छौँ र विद्यालय स्तरमा यस्ता कविता प्रतियोगिताहरू गर्छौँ, ती रचनाहरूलाई अब चाहिँ त्यत्तिकै राखेर डोयरमा राखेर थन्क्याएर यो चाहिँ हाम्रो समाजले थाहा पाउँदैन क्या। अब यसको लागि प्रकाशन गर्नुपर्ने हुन्छ। अब यो महालक्ष्मी साहित्य समाजले एउटा आफ्नो अहिले हालको लागि होइन, पछि त अब महालक्ष्मी साहित्य समाजले आफ्नै ढङ्गले एउटा आफ्नो कानुनी प्रक्रिया पुरा गराएर एउटा चाहिँ के भने प्रकाशन गर्ला। तर अहिलेको अवस्थामा जुन पत्रिका मसँग थियो त्यो पत्रिका अहिले मैले त्रैमासिक गराएँ, मासिक थियो त्यसलाई त्रैमासिक गराइएको छ। र अब सुन्नुहोस् है, अब के हो भन्नुहुन्छ भने अब हामीले पत्रिकालाई अब हामी दसैँ अङ्क हामी प्रकाशन गर्नेवाला छौँ। दसैँ अङ्कबाट हाम्रो त्रैमासिक रूपमा यो साहित्यिक पत्रिका अगाडि बढ्छ र त्यसको लागि चाहिँ नि सम्पूर्ण समुदायबाट यस पत्रिकालाई चाहिँ नि सहयोग पुर्याएर भाषा साहित्यमा अलिकति इँटा थपिदिनु होला भन्ने म आशा पनि व्यक्त गर्न चाहन्छु। र त्यसैले संस्थामा आउँ, आजीवन सदस्यता बनाउँ र हाम्रा कुराहरू बाहिर लिएर आउँ भन्ने मेरो चाहना हो। र अब धेरै समय नलिउँ, 3 बजे उहाँले मलाई 3 बजेको कुरा दिनुभएको थियो। र यति भन्दै संस्थाका गतिविधि र आगामी कार्यक्रमहरूका विषयमा पनि मैले केही कुराहरू राखेँ र सबैलाई यति समयसम्म यहाँ बसिदिनु भयो, धैर्यतापूर्वक एउटा शान्तिपूर्ण वातावरणमा कार्यक्रम सम्पन्न भएको छ र यो आजको कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दै यहाँ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।